समयमा नआउने र समयमा ड्युटी रहेर हाजिर भएर जाने डाक्टर साहबहरूले इमिडिएटली कारवाही गर्ने। यहाँको समस्याहरू बुझियो होइन, बिरामीको चाप पनि बुझियो, बिरामीको समस्या पनि बुझियो र जुन वीर अस्पतालको आफ्नो जुन संरचना छ, भौतिक संरचना लगायतको कुरा पनि बुझियो, जनशक्तिको कार्य बारेमा पनि बुझियो। यसमा खास गरेर जनशक्तिको पनि कमी धेरै रहेको छ होइन, र सेवाग्राही आउँदा सेवाग्राही टाइम लाग्ने होइन, मेडिसिनमा पनि औषधि लिन जाँदा पनि घन्टौँ बस्ने होइन, बिमाको साथीहरू आउँदा पनि औषधि चाहिँ सबै औषधि नपाउने, यो सब लगायत अनि इमर्जेन्सीमा पनि चाप त्यतिकै एउटा बेडमा तिनवटा मेल फिमेल पनि राखेको पनि हेरियो होइन। यो सबले गर्दा निश्चित रूपमा स्वास्थ्य मन्त्रालय यो विषयमा गम्भीर भएको छ र यसलाई चाहिँ कसरी चाहिँ सुधार गर्ने त्यो विषयमा हामीले मन्त्रालयमा बसेर हाम्रा टिमसित छलफल गरेर निष्कर्षमा पुग्छौँ।
यो अनुगमन भइरहन्छ पटक पटक, तर यसको कार्यान्वयन चाहिँ कमै मात्रामा भएको देखिन्छ कि।
अब हिजो कसले के गर्नुभयो मलाई त्यो मतलब छैन, म कार्यान्वयन गर्छु र गरेर देखाउँछु, त्यो अठोटको साथ म काम गरिरहेको छु। त्यसकारण वीर अस्पतालबाट म सुरु गरेँ, किनकि देशभरिका चाहिँ बिरामीहरू यहाँ आउने, देशभरिका चाप पनि यहाँ परेको हुनाले निश्चित रूपमा पहिला वीर अस्पतालबाट सुधारको सुरुवात गरौँ अनि बाँकी सबै अस्पतालमा पनि सुरुवात गर्ने, तर कहीँबाट सुरु त गर्नुपर्छ। त्यसकारण मेरो सुरुवात नै वीर अस्पतालबाट भएको छ र यहाँ अब नयाँ बिल्डिङ पनि बनेको छ होइन, तर जनशक्ति छैन। हिजोको दिनमा पनि अब सुनियो कि धेरै जनशक्ति यहाँबाट हटाइयो, के कारणले हटाइयो त्यो विषयमा पनि म बुझ्छु होइन, र यसलाई गम्भीरतापूर्वक मैले लिएको छु र मलाई विश्वास छ, मेरो मनले भन्छ होइन कि म यो कार्यान्वयन गरेर देखाउँछु।